एक ठाउँमा रह्यो, तर जनताको भावनालाई हजुरहरूले चाहिने सोचिदिनु पर्यो।
ल तपाईँले बधाई छ, धन्यवाद छ, गराउनुहोस् है। मेरो फ्लाइटको टाइम भइसक्यो, बस्नुपर्छ, फेरि बोल्नुपर्छ यार, मेरो फ्लाइट छुट्छ के, मेरो तपाईँले बधाई छ नि।
यो सर वासुदेव रेग्मी सप्तरङ्गी हो मेरो नाम। मैले 2055बाट यो साङ्गीतिक यात्रा सुरु गरेको हुँ। मैले चाहिँ नि सुदूरपश्चिमको डेउडा गीत मात्र गाउँथेँ योभन्दा पहिला। डेउडा गीतले मात्रै, त्यो भेगिए गीतले मात्रै, त्यो शब्दले समेट्दा पनि त्यो।
आवश्यकता पनि यही हो। त्यसैले म गीतकारजीलाई म धेरै धेरै रेग्मीजीलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँको प्रयास नेपाललाई जोड्ने, एकताबद्ध बनाउनेमा होस् भन्ने म तपाईँसँग कामना पनि गर्दछु, आशा पनि गर्दछु। आदरणीय मित्रहरू, सबैलाई थाहा छ, आगामी असार 14 गते 1 नम्बर बाँकी रहेको 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 7 नम्बरको निर्वाचन हुँदैछ। भोलि 4 गते नोमिनेसन हुँदैछ। यो चुनाव हुन्छ, गर्नुपर्छ, संविधान कार्यान्वयनको बाटो अगाडि बढ्छ। त्यसैले कसैले रोकेर पनि अब यो चुनाव रोकिन्न।
राजपाले रोक्ने भनेको छ।
र विगतमा तपाईँले हेर्नुभयो, नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले निर्वाचनसँग असहमत भएका, संविधानसँग असहमत भएका राजपा जस्ता केही पार्टीलाई चुनावमा सहभागी गराएर यो संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि र मुलुकमा जुन शान्ति र स्थिरता कायम हुँदैछ त्यसमा द्वन्द्व नहोस्, कुनै क्याजुअलिटी नहोस्, त्यसको लागि राजपासँग सघन वार्ता छलफल गरेर 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गतेको लागि सारिएको छ।
सहमति भयो राजपासँग
सहमति भएको छ, एकदम सहमति भएको छ, 100% भएको छ।
100%।
राजपाका नेता मोहन ठाकुरसँग सहमति भएको छ र त्यसै अनुरूप तपाईँहरूले हिजो कान्तिपुरमै पनि तपाईँले नयाँ पत्रिकामै महेन्द्र राय यादवले स्वागत गरेको सदन सिंहजीले सकारात्मक प्रतिक्रिया दिएको तपाईँहरूले थाहा पाउनुभयो। तर हिजोबाट र आजको स्थिति हेर्दाखेरि राजपा पार्टी आफैले कन्फ्युजमा रहेको छ, कार्यकर्तामाथि पकड छैन जस्तो छ। सबैलाई थाहा छ, निर्वाचन नभइकन संविधान कार्यान्वयन हुँदैन। संविधान कार्यान्वयनको अर्थ हो गणतन्त्र, लोकतन्त्र, संहिता, समावेशी, समानुपातिक, दलनिरपेक्षता जस्ता उपलब्धिहरूलाई नेपालीले स्वीकार गर्नु, त्यसअनुसार राज्य व्यवस्था सञ्चालन गर्नु हो। मधेसको माग पनि त्यही हो। मधेसीहरूले लामो लडाइँ लडेको संहिताको लागि हो, समानुपातिक समावेशिताको लागि हो, गणतन्त्रको लागि हो, लोकतन्त्रको लागि हो। त्यही भएर नेपाली काङ्ग्रेसले हर सम्भव प्रयास गरेको छ कि यस निर्वाचन, स्थानीय न्याय निकायको निर्वाचन, तहको निर्वाचन, त्यस्तै प्रदेशको निर्वाचन र संसदको निर्वाचनबाट कोही बाँकी नरहुन्, सबै सहमति गरेर आओस् भनेर धेरै मेहनत, धेरै आलोचनाको बिचमा पनि नेपाली कङ्ग्रेसले हिजो राजपाका नेताहरूसँग सहमत गरेर 2 नम्बर प्रदेशको 2 गते गरेको छ। तर आज राजपाका नेताहरू तपाईँको पल्टिँदैछ। यद्यपि मलाई अहिले पनि विश्वास छ उहाँहरूले राजनीतिक कन्जम्सनको लागि, प्रचारबाजीको लागि हिजो र आजका कुराहरू गर्नुभएको होला। अन्तमा उहाँहरू पनि 2 नम्बर प्रदेशको जुन असोज 2 गते छ त्यसमा सहभागी हुनुहुनेछ र भोलिको नोमिनेसनमा 5 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 7 नम्बर प्रदेश लगायत उहाँहरू सहभागी हुनुहुनेछ भन्ने विश्वास लिएको छु। र राजपाका अन्य नेताहरूसँग कुरा हुँदाखेरि उहाँहरूको दल दर्ता भइसकेको छैन, चुनाव चिन्ह पाइसक्नु भएको छैन, तर उहाँहरूले एउटै चुनाव चिन्ह कुनै चुनाव चिन्ह लिएर स्वतन्त्र रूपमा भए पनि भाग लिँदै हुनुहुन्छ। मलाई विश्वास छ उहाँहरू चुनावसँग असहमत भएर चुनावलाई बहिष्कार गर्न जानुहुन्न भन्ने मैले विश्वास लिएको छु। र अहिले यो जुन असोज 2 गते तपाईँको तोकिएको छ 2 नम्बर प्रदेशमा, त्यसको लागि अहिले समय पनि छ र यो बीचमा नेपाली काङ्ग्रेसका नेता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले अनेक छलफल गरेर विपक्षलाई पनि सहमतिमा ल्याएर संविधान संशोधन जस्ता कुरा पनि गर्नुहुनेछ र सङ्ख्या जुन 22वटा बढेको छ त्यो पनि गर्नुहुन्छ। यद्यपि राजपाले नै भनिसकेको छ कि अहिलेको सरकारको जुन तपाईँको कोलिसन छ त्योसँग दुई तिहाई पुग्ने सम्भावना नभएकोले अहिले हामी दुई तिहाईलाई चुनावी एजेन्डा बनाउँछौँ र अहिले 22वटा जुन स्थानीय तहको सङ्ख्या बढेको छ त्यसलाई सजिलो बनाइसकेपछि हामी भाग लिन्छौँ। तर अब यदि उहाँहरू यस सहमतिबाट पछाडि हट्नुभयो भने मधेसी जनताले अब चुनावभन्दा बाहिर जाँदैन, चुनावको विकल्पमा खोज्दैन। 2 गते कसैले रोकेर पनि रोकिन, मधेसमा पनि चुनाव हुन्छ र स्थानीय तहको निर्वाचन असोज 2 गते सम्पन्न भइसकेपछि पुरा देशमा सम्पन्न भएको मानिनेछ। त्यसपछि सरकार यही सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले प्रदेशको र सङ्घको निर्वाचन गर्नेछ, राष्ट्रसभाको निर्वाचन गर्नेछ, राष्ट्रपतिको निर्वाचन गर्नेछ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
Thank you so much. पत्रकार साथीहरू, तपाईँहरूलाई थाहा छ वासुदेवजीले जुन किसिमको गीत लेख्नु भएको छ त्यो गीत अत्यन्त सान्दर्भिक छ। नेपाल र नेपाली मिलेर अब जानुको विकल्प छैन। मधेस पहाड र हिमालका जनताहरू मिलेर यो देशलाई समृद्धिशाली र सम्पन्न बनाउनको लागि अब सामूहिक रूपमा दायित्व र जिम्मेवारी लिनुपर्छ। वासुदेवजीले आज एउटा सन्देश दिनुभएको छ र अब सबै नेपाली मिल्नुपर्छ। यो गीत तपाईँ सबैले सुन्नुपर्छ, सबैले हेर्नुपर्छ। मेरो आग्रह छ, अनुरोध छ तपाईँहरूलाई, तपाईँले यो गीत सुनिदिनुहोस्, हेरिदिनुहोस् र वासुदेवजीलाई सम्मान गरिदिनुहोस्। आज जुन किसिमको गीत बाहिर आएको छ यो गीतले नेपाल र नेपालीप्रतिको सम्मान र नेपाल र नेपालीप्रतिको आजको दिन आस्था र नेपालीको देशप्रतिको जुन किसिमको राष्ट्रियताप्रतिको जुन एउटा आफ्नो पहिचान छ, नेपालीहरू राष्ट्रियताप्रति कति गम्भीर छन्, संवेदनशील छन् भन्ने यो गीतले पनि एउटा सन्देश र सङ्केत गरेको छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि गीतहरू पछिल्लो समय राष्ट्रियतामा ओतपोत भएर नेपाल र नेपालीको एजेन्डामा जसरी गीतहरू आउन थालेको छ यो अत्यन्त राम्रो हो। त्यसैले गर्दा वासुदेवजीले जुन किसिमको पहिला देउडा गायकको रूपमा परिचित व्यक्तित्व, देउडा गीत गाइरहने मान्छे आज आएर राष्ट्रिय गीत गाएर हिमाल पहाड मधेस मिल्नुपर्छ, त्यहाँको जनताहरू एक हुनुपर्छ, हामी सबै नेपाली हौँ, हामी सबै नेपाली हौँ। पहाडमा बस्ने पनि नेपाली, हिमालमा बस्ने पनि नेपाली, मधेसमा बस्ने पनि नेपाली हो। त्यसैले हामी सबै नेपाली एक भएर जाउँ। तपाईँहरू सबैले वासुदेवजीलाई सम्मान गर्नुहोस्, अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। ताली बजार भन्ने राम्रो गीत गाउनु भएको छ, यो गीतलाई तपाईँहरूले बजारमा पुर्याइदिन पनि आग्रह गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। यो कार्यक्रम यहाँ अन्त्य हुन्छ।